नेपालमै पहिलो पटक बेस्ट एयरलाइन्स अवार्ड आयोजना हुने भएको छ। नेपाल पर्यटन क्षेत्रमा हवाई क्षेत्रले गरेको योगदानको उच्चतम कदर गर्दै यस क्षेत्रलाई थप उपभोक्तामुखी र जनउत्तरदायी बनाउने अभिप्रायका साथ डिसेम्बर 13 का दिन एक विशेष समारोहका माझ बेस्ट एयरलाइन्स अवार्ड नेपाल 2022 को घोषणा गरिने बेस्ट एयरलाइन्स अवार्ड नेपालका अध्यक्ष सागरदेव लाखेले जानकारी दिएका छन्। विभिन्न 16 विधामा दिने बेस्ट एयरलाइन्स अवार्डमा नेपालका 3 विधा नेपाली वायुसेवाका लागि मात्र छुट्याइएको उनले बताए। 11 विधामा नेपालबाट अन्तर्राष्ट्रिय उडान गरिरहेका वायुसेवाले प्रतिस्पर्धा गर्ने र त्यसबाहेक 2 विधामा हवाई उड्डयनलाई सुरक्षित र सहज बनाउन भूमिका खेल्ने विभिन्न साझेदारहरूमध्येबाट उत्कृष्टलाई चयन गरिने उनले जानकारी दिए। विभिन्न माध्यमबाट प्रक्षेपण गरिने जनमत र निर्णायक मण्डलको निर्णयको आधारमा तय गरिने उनले बताए। अवार्डको निष्पक्षता र गरिमालाई दरिलो बनाउन आयोजकले नेपाल सेवा प्रदायकको रूपमा सक्रिय वायुसेवा तथा वायुसेवा व्यवसायमा आबद्ध सङ्घ संस्थाहरूसँग कुनै पनि किसिमको आर्थिक सहयोग, नोमिनेसन फी वा स्पोन्सरसिप नलिएको उनले बताए।
नेपालमा हाल काठमाडौँ भएर विभिन्न अन्तर्राष्ट्रिय गन्तव्यमा उडान भर्दै आएका 27 वायु सेवा प्रदायक आन्तरिक तर्फका 9 वायु सेवाले प्रतिस्पर्धा गर्नेछन्। यस एवार्डको निष्पक्षता र गरिमालाई दरिलो बनाउन आयोजकले नेपालमा सेवा प्रदायकको रूपमा सक्रिय वायु सेवा तथा वायु सेवा व्यवसायमा आबद्ध सङ्घ संस्थाहरूसँग कुनै पनि किसिमको आर्थिक सहयोग, नोमिनेसन फी वा स्पोन्सरसिप लिएको छैन भने स्वतन्त्र लब्ध प्रतिष्ठित व्यक्तिहरू सम्मिलित निर्णायक मण्डललाई निर्णयको सर्वाधिकार सुम्पिएको छ।
नेपाल पर्यटन बोर्डसँगको साझेदारीमा आयोजना हुने यस बेस्ट एयरलाइन्स अवार्ड नेपालमा हाल काठमाडौँ भएर विभिन्न अन्तर्राष्ट्रिय गन्तव्यमा उडान भर्दै आएको 27 वायुसेवा प्रदायक आन्तरिक तर्फका 9 वायुसेवाले प्रतिस्पर्धा गर्ने जनाइएको छ।